सो यदि तिमी चाहिँ अलि नर्मल फिल गरिरहेछौ अनि त्यस्तो धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, जस्ट एभरेज फिल गरिरहेछौ अनि यो टाइमलाई कसरी युटिलाइज गर्ने सोचिरहेछौ भने this video is for you. So आज चाहिँ म केही टिप्सहरू सेयर गर्छु जसले गर्दा चाहिँ तिमीले यो फ्री टाइम अथवा तिम्रो नर्मल टाइमलाई अलि राम्रो प्रोडक्टिभ वेमा युटिलाइज गर्न सक्छौ है त। So let's start the video. तिमीले अहिले मेन कुरा गर्न पर्ने भनेको तिमीले आफ्नो ड्रिम्सहरूलाई अचिभ गर्न खोज्नुपर्छ कि। सो किन अचिभ गर्नुपर्छ भन्दाखेरि किनकि तिम्रो ड्रिम्सहरू हो नि त त्यो, होइन? सो बच्चा बेलामा चाहिँ हेर, तिमीले ड्रिम्सहरू म पाइलट बन्छु, म एस्ट्रोनट बन्छु, त्यस्तो साइन्टिस्ट बन्छु अथवा जे गर्छौ नि होइन, त्यो सोचेको थियौ कि? तर अहिले किन गर्न खोजिरहेको छैनौ कि? त्यो तिम्रो ड्रिम हो कि। त्यो तिम्रो बच्चा बेलामा जे गर्न मन लाग्थ्यो त्यो गर्न कोसिस त गर न कमसेकम, होइन? किनकि यदि तिमीले कोसिस गरेन भने कहिले पनि हुँदैन कि, like that will never become true है। अनि त्यही भएर चाहिँ हेर, तिमीले बच्चा बेलामा लिएको सपना अहिले किन डराइरहेछौ कि भनेको मतलब तिमीलाई त केही नराम्रो पनि केही भएन, राम्रो राम्रो खासै नभए नि नराम्रो त भएन नि, होइन? सो कम्पेरिटिभली राम्रै चलिरहेको तिम्रो जिन्दगी भनेपछि तिमीले आफ्नो ड्रिम्सहरूलाई चाहिँ फलो किन नगरिरहेको के? सो त्यही भएर मेनली भनेको चाहिँ आफ्नो ड्रिम्सहरूलाई चेज गर्नु खोज कि। र तिमी आफू आफ्नो लाइफ नर्मली बाँच्न सक्छौ, तर अलि एक्स्ट्रा अर्डिनरीली टाइपको नि बाँच्न कोसिस गर न, होइन? किनकि हेर, तिमी richest man in the world पनि हुन सक्छौ, बेस्ट पर्सन, बेस्ट सिङ्गर जे हुन्छ नि होइन, अथवा बेस्ट पाइलट, तिमीलाई जे मन छ है त्यही बन्न सक्छौ कि। तर तिमीले त्यो स्टार्टै गरेन भने कहिले पनि सक्दैन। सो तिम्रो अहिले यो बेस्ट टाइम छ किनकि तिमीलाई केहीको प्रब्लम छैन है। अनि प्रब्लम नभएपछि त अब सल्युसन केही नै चाहिँदैन भनेपछि मेन गरी भनेको तिमीले आफ्नो ड्रिमहरूलाई चेज गर्नुपर्छ कि। फर्स्टमा भनेको तिमी आफ्नो प्लान बनाऊ है, लाइक म के बन्न खोज्छु, कतिसम्मको लेभलमा जान खोज्छु टाइपको है। म्याक्स लेभल चाहिँ त्यो सेट नगर है, किनकि you can exceed that limit है। अनि आफू के के गर्छौ दिनमा हल्का हल्का 30 मिनट, एक घन्टा, त्यस्तो आधा एक घन्टा जतिको टाइम छुट्याएर छ नि होइन, आफ्नो ड्रिम्सहरूलाई अलि रियालिटीमा कन्भर्ट गर्नको लागि अलि वर्क गर कि। जस्तै मलाई एउटा कम्पनी खोल्नु छ भने म के अकाउन्टिङहरू पढ्न सक्छु अथवा बिजनेस रिलेटेड केही पढ्न सक्छु है। त्यो थोरै थोरै भए नि मेरो ड्रिमको नजिक त पुऱ्याइरहेको छ नि, होइन? हो, त्यही भएर चाहिँ मेनली भनेको हेर, आफ्नो ड्रिमलाई अलि ट्रु बनाउनुको लागि छ नि होइन, हामीलाई त्यसको नजिक नजिक बिस्तारै नजिक जानुपर्छ। अनि इभेन्चुअली यदि हामीले दिनदिनै गरिराख्यौँ भने है, हामी कहिलेकाहीँ लकी पनि हुनसक्छौँ कि है। लाइक यदि म लकी भयो भने त धेरै राम्रो हुन्छ मेरो लागि हुन्छ नि होइन। अनि यदि तिमी पनि लकी रहेछौ भने छ नि होइन, तिमीले आफ्नो लाइफमा त्योभन्दा राम्रो चिज केही पाउँदैनौ कि। किनकि हेर, तिमीले आफूलाई जे चाहिएको थियो त्यो गर्यौ है। अनि मेनली भनेको तिम्रो लकले पनि साथ दियो अनि you will be living your best life possible है। तिमीले योभन्दा बाहेक अरू केही पनि चान्स, सेकेन्ड चान्स पाउँदैनौ कि। किनकि हेर, तिमी अहिले यङ छौ है, तिमीले जे चाहियो नि होइन त्यो गर्न सक्छौ कि, like you have the capability to do that है। अनि मेनली भनेको चाहिँ तिम्रो मोस्ट भ्यालुएबल एसेट छ नि होइन, टाइम हो, त्यो छ कि। तिम्रो एनर्जी पनि बेस्ट एनर्जी छ है, लाइक पिकतिर छ। अनि तिम्रो टाइम पनि पिकतिर छ, पैसा मात्रै छैन होला होइन। सो अलिक कम, लाइक रिलेटिभली त कमै हुन्छ किनकि पछि बिस्तारै गर्ने हो नि त, कहाँ सिधै एकैचोटिमा मिलियन बिलियन त्यस्तो त हुँदैन नि होइन। सो मेनली भनेको चाहिँ आफ्नो स्किल्सहरू डेभलप गर अनि आफ्नो ड्रिम लाइफ चेज गर्न खोज कि। त्यति त्योभन्दा बेस्ट, अहिलेको भन्दा बेस्ट चान्स तिमीले कहिले जिन्दगीमा पाउँदैनौ भनेर सोच कि। किनकि हेर, अहिले अहिले गरेनौ भने पछि गर्न धेरै नै टाइम बितिसक्छ कि। लाइक यदि मैले ल स्क्रोल गरेर भए मेरो लाइफ हल्का अलि नराम्रो हुनसक्थ्यो, तर मैले स्क्रोल गरिनँ नि होइन। हो, त्यसले गरेर मेरो लाइफ हल्का मिनिमल भए पनि इम्प्रुभमेन्ट ल्याउँछ अनि in the future drastic change आउँछ कि। सो त्यही भएर चाहिँ तिमीले आफ्नो जिन्दगीमा कहिले पनि सेकेन्ड चान्स पाउँदैनौ भनेर त्यो चान्स ग्र्याब गरिहाल अनि just start you to chase your dreams है।
अनि लास्ट कुरा भनेको चाहिँ you are just born to discover, not to enjoy के। हेर, तिमी नर्मली भनेको तिमी नर्मल अहिले चिलमा छौ है, तर तिमी अरू केही डिस्कभरी गर न। लाइक कि त तिमी लाइक एडभेन्चरतिर जाऊ कि त अलि केही एक्साइटिङ चिजहरू गर्नु खोज कि यत्तिकै नर्मली बस्नुभन्दा है। कहीँ घुम्न जाऊ अथवा केही सिक्न कोसिस गर अथवा केही हल्का एक्साइटमेन्टको काम गर कि, न कि मोबाइल हेर्ने त्यस्तो नर्मल चिज नगर कि। लाइक हल्का एबनर्मल हुनु खोज, नर्मल पिपुलभन्दा अलि माथि टाइपको हल्का राम्रो रमाइलो टाइपको गर्न खोज है। गाह्रो टाइपको गरे पनि धेरै नै राम्रो, किनकि नर्मलभन्दा त अलि राम्रो गरिरहेको छौ नि एभरेजभन्दा है। सो त्यही भएर चाहिँ मेनली भनेको आफ्नो लाइफ नर्मली भन्दा हल्का एक्साइटमेन्ट टाइपको बाँच्न खोज है। अनि आफ्नो ड्रिम्सहरू अचिभ गर्नु तर्फ लाग। त्यसपछि तिम्रो लाइफमा केही पनि नराम्रो हुँदैन, सब जहिले पनि मोस्ट अफ the time राम्रो हुन्छ है। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.